थिएँ। मेरो त्यतिखेर खाने, लाउने र पढ्ने उमेर। म कल्पना नै गर्न सक्दिनँ थिएँ त्यो दिन, त्यो रात। अन्धकार छाएको थियो मेरो गाउँ र सुनसान थियो। आमाले म महिनावारी भएको भनेर एउटा ओडारमा राखिदिनु भएको थियो। म खानासाना खाएर त्यही ओडारमा सुतिरहेको थिएँ। मध्यरातको कुरा हो, मैले कोही हिँडिरहेको आवाज सुन्न थालेँ। म मनमनै तर्सिन थालेँ। म जति पछाडि जान्थेँ त्यो आवाज निकै अगाडि आउँथ्यो। दुईजना केटा मेरो ओडारभित्र छिरे। म केही गर्न सक्दिनँ थिएँ। म कराउन खोजेँ, कसले नि सुनेन मलाई त्यहाँ। म कराउन खोजेँ, कसैले नि सुनेन। त्यसपछि मेरो मुख छोपिदिएँ। के गरेँ केही थाहा भएन। बिहान उठेर हेर्छु त मेरो लुगा फाटेको रहेछ। त्यो फाटेको लुगा सँगसँगै आज मेरो भर पनि फाटियो, मेरो भर पनि फाटियो। म रुँदै गिडगिडाउँदै एक ठाउँमा बसिरहेँ। आमाले भन्नुहुन्थ्यो, एउटा छोरी मान्छेको इज्जत भनेको काँचको चुरा जस्तो, एकचोटि फुटेपछि जोड्न मिल्दैन। आज मैले त्यही काँचको चुरा फुटाइदिएछु। एकछिनपछि आमा आउनुभयो, हातमा थाल लिएर आउनुभएको थियो, खसाइदिनु भयो। म आमा आमा भन्दै गएँ आमाको नजिक। आमाले त मेरो साथ दिनुहुन्छ भनेको, झन् सुम्रा बस्ती गरेर हान्न थाल्नुभयो। ती मेरा एसएलसीमा राम्रो अङ्क ल्याएर पास हुने सपना, आमा बुवाको शिर उच्च राख्ने सपना, आमाको कति इच्छा थियो होला मलाई कन्यादान गरेर अरूको घरमा पठाउने, त्यो सपना बिलाएर गयो आज। त्यही पनि मैले न्यायको लागि दौडिन थालेँ। म जब मेरो घरबाट निस्किन्थेँ, सबैले कुरा काट्दा रहेछन् मेरो बारेमा, सबैले बैंस चढेको, अलक्षिणा, आफ्नो त इज्जत काटी काटी आमा बुवा पनि राखिन। अहिले त मेरो साथीहरूले नै मुख चोपेर हिँड्दा रहेछन् मलाई देखेर। हुन पनि त हो, मेरो इज्जतै लुटिदिएको थियो अब त। त्यसपछि म पुलिस चौकीमा गएँ पहिला। खै ती कापी र पन्नामा त के लेखिदिएका थिए, त्यसपछि वास्तै गर्न छोडिदिए। त्यहाँ पनि भएन। त्यसपछि म अड्डा अदालतसम्म पुगेँ। तिनीहरूको घरमा त गएका थिएँ, तिनीहरूको आमा बुवाले के गर्दैछन्, तिनीहरूको नि साथै गुमाएँ मैले। अब म बाँचेर नि के नै गर्थेँ र, त्यो मेरो जिन्दगीको अन्तिम दिन थियो, अन्तिम दिन। म कसरी बाँच्थेँ त्यो समाजमा जहाँ हामी जस्तो महिला, हामी जस्तो केटीको चरित्रमा खेलबाड हुन्छ। म बाँचेर नि के नै गर्थेँ र त्यो समाजमा जहाँ मैले आफ्नै आमा बुवाको साथ गुमाइदिएको थिएँ। त्यसपछि मैले मेरो यी पाइला त्यही भिरतिर चाल्न थालेँ। म आज मरेँ, आज म जस्तै कति महिला यसरी नै मरे होला। 8 महिनादेखि 80 वर्षको केटी महिला यसरी नै बलात्कृत भएर मरेका छन्। कोही त जिउँदो लास भएर बाँचिरहेका छन् होला, कोही बोक्सीको आरोप, कोही एसिड प्रहारले मरे। आज म मरे पनि मेरो शरीर मरेको छैन, आज म मरे पनि मेरो शरीर मरेको छैन। आज मेरो यो शरीरले त्यही नेपाल सरकारको ढोका ढकढकाएर भन्छ कि मलाई न्याय देऊ, मलाई न्याय देऊ, मलाई न्याय देऊ, मलाई न्याय देऊ।
म एक दिन हाम्रो स्कुलमा दिएको प्रोजेक्ट पुरा गर्न साथीको घर गएकी थिएँ। प्रोजेक्ट पुरा गरेर घर फर्कँदा साँझ परिसकेको थियो। म सुनसान बाटोमा एक्लै जाँदै थिएँ। डर लागिरहेको थियो। त्यतिकैमा अगाडि दुईजना अङ्कलहरूलाई देखेँ। उहाँहरू देख्न साथ उहाँहरूको सहयोग पाउँछु भनेर खुसी हुँदै त्यहाँ म गएँ। तर मेरो खुसी एक पल पनि टिकेन। ती मेरो बुवा समानका ती राक्षसहरूबाट म लुटिएँ, म लुटिएँ। म रुँदै थिएँ, म कराउँदै थिएँ, म चिच्याउँदै थिएँ, तर कसैले पनि मलाई सुनेनन्। म बाँचेँ भने तिनीहरूको बदनामी हुन्छ भनेर तिनीहरूले मलाई मारिदिए, मलाई मारिदिए, मलाई मारिदिए। मेरो आमा बुवालाई म ठुलो भएपछि रातो साडी लगाएर कन्यादान गर्ने सपना थियो, तर यो कलिलो उमेरमा पनि मेरो आमा बुवाहरूले मेरो लासलाई सेतो कपडा ओढाई मेरो लास चितामा जलाउनु पर्यो। मेरो आमा बुबाको सबै इच्छाहरू अधुरो रह्यो र मेरो सपना त्यो जलेको आगोसँगै राख भएर जल्यो। म मरेर गए पनि मेरो समाजमा कुनै इज्जत रहेन। म समाजमा बदनाम भएँ। किन? किनकि मेरो बलात्कार भएको थियो। बलात्कारी तिनीहरू थिए, बलात्कार मेरो भएको थियो त मेरो इज्जत किन गयो? के गल्ती थियो मेरो? कि म एउटा नारी भएर जन्म लिएँ? किन हाम्रो समाजमा हरेक नारीलाई त्यो लगाएको कपडा चाहिँ सोचिन्छ, मन लाग्यो लगायो, मन नलागे निकालेर फाल्यो। हरेक नारीलाई किन भनिन्छ कि राति बाहिर ननिस्क, सुरक्षित छैन? त्यसको साथै हरेक पुरुषलाई किन भनिँदैन कि नारीहरूलाई दुःख नदिऊ, बरु यस्तो वातावरणको सिर्जना गर जहाँ हरेक नारी खुसी भएर जिउन सकुन्, आफूलाई खुला भएर आफू खुला भएको महसुस गर्न सकुन्। म आज हाम्रो समाजमा 7 वर्ष होस् या 70 वर्ष, लामो लुगा लगाओस् या छोटो, हरेक नारी बलात्कृत हुन्छन्, हरेक नारीको इज्जत लुटिन्छ। त्यो हाम्रो गल्ती होइन, गल्ती तिनीहरूको हो जसको सोच नराम्रो छ। अब म त मरेर गएँ गएँ, तर अब हाम्रो यो समाजमा दोहोरिने छैन। बाँचेकोले यो समाजलाई बदल्नै पर्छ, हरेक नारीलाई न्याय दिनै पर्छ, दिनै पर्छ।
आशा छ आज हजुरहरूको दिन शुभ रहनेछ। धन्यवाद।
कन्टेस्टेन्ट नम्बर 13 हुनुहुन्छ करुणा राईज्यू। उहाँलाई क्वेसन राखिदिनु हुनको लागि म सुमन सागर जङ्केसीज्यूलाई अनुरोध गर्दछु।
नमस्कार करुणा राईज्यू, तपाईँ राई क्विन हो कि किङ हो?
नमस्ते सर। क्विन।
क्विन। ओके, तपाईँ आज कस्तो नेपाली पोसाकमा धेरै राम्रो देखिनु भएको छ।
सर, तपाईँले धेरै राम्रो देख्नु भएको छ।
म पनि देखेको छु। Oh, thank you so much. Okay, are you ready for the question?
Yes sir.
Okay, तपाईँको लागि क्वेसन रहेको छ, in your view what is a teacher? तपाईँको विचारमा शिक्षक भनेको के हो?
सर्वप्रथम धन्यवाद प्रश्नको लागि सर। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अभिभावकज्यू, निर्णायक मण्डलज्यू र अन्य व्यक्तिहरूमा अङ्ग्रेजी नबुझिदिनुहुने कैयौँ अथवा कमै होला। त्यसैले म मेरो राष्ट्रलाई सम्मान गर्दै आफ्नो प्रश्नको उत्तर आफ्नो राष्ट्रिय भाषामा दिन चाहन्छु। शिक्षक एउटा बाटो हो जो अरूलाई अगाडि बढाउँछ। शिक्षक एउटा मैनबत्ती हो जो आफू पिग्लेर अरूलाई प्रकाश दिन्छ। शिक्षक भगवान्भन्दा नि महान हुनुहुन्छ, किनभने उहाँले नै हामीलाई भगवान चिनाउनुभएको। धन्यवाद।
As a saying, I'm just like a tea bag. Until you taste it, you don't know how strong am I. Namaste everyone. My name is Ayumi Shrestha, contestant number 14, all the way from Hattiban, Lalitpur. I live with my parents and my grandmother. My aim is to be a guitarist because I want to make an identity in the world by the help of music. At last, I want to say beauty should be from the inside, not the outside. Thank you everyone and enjoy the program.
Ayumi श्रेष्ठजी हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 14 र उहाँलाई क्वेसन राखिदिनु हुनको लागि म प्रविश अधिकारीज्यूलाई अनुरोध गर्दछु।
Hello, Ayumi.
Hello ma'am.
You look really confident and smart and beautiful.
Thank you ma'am.
Well, my question for you is, why did you take part in this contest? तपाईँ यस प्रतियोगितामा किन भाग लिनुभएको हो?
First of all, thank you for the question, ma'am. I took part in this contest to develop my communication skills and reach up my full potential. Thank you.